गलत गरे, गलत भयो, गलतलाई गलत भन्नु सक्नुपर्छ र सहीलाई सही भन्नु सक्नुपर्छ। साथीहरूले गलत गरे। धरानमा आज जुन तरिकाले मुक्कुमलुङ पाथीभरामा केबलकार निर्माण पक्षमा रहेका पदम चेन्जी माबोलाई जुन कालो मोसो दलेर विरोध गरियो अथवा कारबाही गरियो, कालो मोसो दलेर चाहिँ कारबाही गरियो, यो गलत हो। यो गलत प्रक्रियालाई गलत भन्नुपर्छ। नागरिक स्वतन्त्रताको हकमा कुनै पनि नागरिकले आफ्नो स्वतन्त्रता, उसले आफ्नो अभिव्यक्ति स्वतन्त्रतापूर्वक राख्न पाउनुपर्छ, उसले राख्नुपर्छ र राख्न पाउनुपर्छ। यो हाम्रो संविधानमा लेखेको कुरा हो। नागरिकले आफ्नो वाक स्वतन्त्रता छ र उसले स्वतन्त्र रूपमा चाहिँ बोल्न पाउनुपर्छ। पदम चेन्जी माबोको हकमा पनि त्यही भएको हो। पदम चेन्जी माबोले लाग्यो कि जुनसुकै तत्त्वले त्यहाँनिर चाहिँ अन्य बिहाइन्ड त्यहाँनिर चाहिँ बाहिर तत्त्वले होस् अथवा जेसुकैको कारणले गर्दा होस्, त्यहाँ व्यक्तिगत स्वार्थ होला के होला अथवा त्यसलाई चाहिँ एकैछिन छोडेर नागरिक स्वतन्त्रताको कुरा गरौँ। एउटा नागरिक स्वतन्त्र भएकोले गर्दा, नागरिक भएकोले गर्दाखेरि उसले स्वतन्त्र अभिव्यक्ति राख्न पाउनुपर्छ र राख्न पाउनुपर्छ। त्यो संविधानमा लेखिएको कुरा हो, हाम्रो हक हो। त्यस कारणले गर्दाखेरि त्यो जुन आज कालो मोसो दलेर चाहिँ एउटा कारबाही गर्ने प्रक्रिया गरियो, त्यो चाहिँ आपत्तिजनक छ। यो चाहिँ प्रक्रिया गलत छ, यो मिल्दैन यसरी गर्नु। यसरी किनभने मैले बारम्बार भन्दै आएको पनि के हो भने मेरो आफ्नो व्यक्तिगत यो कसैको यो चाहिँ यो आदि पार्टीको झन्डे अथवा कुनै पार्टीको चाहिँ झन्डा बोकेर झोला बोकेर आदि इत्यादि होइन, म स्वतन्त्र हो। यो अहिले मैले पत्रकारी, मेरो पत्रकारको हिसाबले पनि बोलिराखेको छैन, यो मेरो व्यक्तिगत मेरो भनाइ हो कि एउटा स्वतन्त्र नागरिकले स्वतन्त्र रूपमा अभिव्यक्ति राख्नु पाउनुपर्छ र त्यस कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ पदम चेन्जी माबोले केबलकार बनाउने पक्षमा होस् अथवा नबनाउने पक्षमा होस्, उनले आफ्नो स्वतन्त्र अभिव्यक्ति राख्नु पाउनुपर्छ र स्वतन्त्र अभिव्यक्ति राख्दाखेरि यो अपमानजनक कालो मोसो दलेर कारवाही गर्ने प्रक्रिया यो गलत छ, यो गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि यस्तो कार्यहरूबाट चाहिँ जोगाउँ। हामी चाहिँ लिम्बूहरू त्यसै हामी चाहिँ विभाजित भइराखेको अवस्थामा अहिले हेरौँ, अब विभिन्न धर्म, विभिन्न चाहिँ पार्टी, विभिन्न झन्डाले गर्दाखेरि चाहिँ लिम्बूहरू तितर बितर भइराखेको अवस्थामा एक आपसमा चाहिँ नमिल्ने, अब वल्लो घर र पल्लो घरमा चाहिँ बोलचाल नहुने होइन, वल्लो घर पल्लो घरमा अर्कै झन्डा छ, वल्लो घरमा अर्कै झन्डा छ, त्यो भएको अवस्थामा त्यस्तो अवस्थामा चाहिँ हामी चाहिँ कसरी गरेर कसरी हुन्छ हामी लिम्बूहरू चाहिँ एकजुट बनेर जाउँ, हामी चाहिँ एकजुट बनेर जाउँ। किनभने भोलि मर्दा पर्दा त काँत लाउने त त्यही हो, लिम्बूहरू मर्दा त अरू अन्यले त छुन पनि हुँदैन भन्ने हाम्रो प्रचलन छ होइन, अन्य जातिले त छुनु पनि हुँदैन हाम्रो लासलाई भन्ने हाम्रो प्रचलन छ। सोगा हुन्छ के के हुन्छ भन्थे पहिला पहिला, अब अहिले त के छ कसो छ थाहा छैन होइन। तर पनि अहिले पनि मेरो घरमा, मेरो घर मेरो गाउँमा चाहिँ अहिले अझै पनि मर्दाखेरि अन्य जातिले छुँदैन, त्यसो गर्दाखेरि सोगा हुन्छ के के भन्ने छ नि त होइन हाम्रो परम्परामा। त्यस कारणले गर्दाखेरि लिम्बूले नै काँध हाल्नुपर्छ, लिम्बूले नै बोकेर जानुपर्छ होइन, कबुरखाना जाँदाखेरि के भन्छ समाधिस्थल जाँदाखेरि। त्यस कारणले गर्दाखेरि हामी चाहिँ एकजुट बनेर जाउँ न भनिराखेको अवस्थामा फेरि त्यहाँनिर चाहिँ आज आफ्नै लिम्बू दाजुभाइलाई, आफ्नै लिम्बू दाजुभाइलाई आफ्नै लिम्बू दाजुभाइले चाहिँ कालो मोसो दलेर चाहिँ कारबाही गरियो। यो गलत छ। गलतलाई गलत छ भन्न सक्नुपर्छ र सहीलाई सही छ भन्न सक्नुपर्छ। त्यही हकमा अब पदम चेन्जी माबोले पनि मैले उहाँले अस्ति बोलेको कुराहरू मैले हेरेको थिएँ, म अहिले यहाँनिर जोड्छु भिडियोमा के बोलेको थिएँ भनेर, पदम चेन्जी माबोले चाहिँ के भनेको थिएँ भनेर चाहिँ म सुनाउँछु, मसँग छ भिडियो फुटेज।
यो जिल्लाको उपाय भनेको केबल कारलाई स्थापना गरेर छाड्ने हो। केबल कारलाई स्थापना गर्यौ, यसलाई निर्माण गर्यौ भने मात्रै यो जिल्लाको पहिचान बन्छ, यो जिल्लाको पहिचान स्थापना हुन्छ र सबै यो मरिरहेको पहाड, यो मरिरहेको जिल्ला फेरि पुनर्जीवित हुन्छ। पुनर्जीवित भयो भने मात्रै तपाई हामीले आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा सबै किसिमको पक्षबाट तपाई हामी समृद्ध हुन्छौँ र पहिचानले पुरापुरी घेरिएर हामी सक्षमपूर्वक बाँच्न सफल हुन्छौँ।
त्यो भन्ने उहाँको स्वतन्त्रता, स्वतन्त्र अधिकार हो, त्यो फ्री अफ स्पिच भन्छ नि होइन, त्यो मान्छेले फ्री टु स्पिच गर्नु पाउनुपर्छ, आफ्नो स्वतन्त्र अभिव्यक्ति राख्नु पाउनुपर्छ, त्यसलाई नै भन्छ स्वतन्त्रता। स्वतन्त्र भनेको के हो? स्वतन्त्रता भनेको के हो? नागरिक स्वतन्त्रता भनेको के हो? फ्री अफ स्पिच, आफ्नो अभिव्यक्ति चाहिँ राख्नु पाउनुपर्छ। त्यस कारणले गर्दाखेरि यो गलत छ, यो कार्य चाहिँ निन्दनीय छ। त्यस कारणले गर्दाखेरि यस्तो कार्यहरूबाट चाहिँ सचेत रहौँ, हामी बचौँ। यहाँनिर चाहिँ विभिन्न अन्य मैले यहाँनिर चाहिँ अहिले बुझ्दाखेरि यहाँनिर यसको पछाडि चाहिँ अन्य चाहिँ धार्मिक गुटहरू छ, यहाँनिर चाहिँ धार्मिक गुट छ, अनि के भन्छ तपाईँको चाहिँ पार्टीगत झन्डाहरू छ। त्यस कारणले गर्दा अहिले यो अवस्थामा भनेको हाम्रो अस्तित्व, हाम्रो चाहिँ पहिचानलाई बचाउने यो अवस्थामा चाहिँ कसरी हुन्छ? नजानेर गल्ती गरेको त गल्ती हुँदैन नि त होइन, भन्छ नि अन्जानमा गल्ती भएकोलाई त गल्ती भनिँदैन र। त्यस कारणले गर्दाखेरि एकचोटि सँगै राखेर सम्झाएर के गरेको दाजुभाइ वंशज के गरेको यो यसरी भन्दाखेरि चाहिँ हाम्रो अस्तित्व चाहिँ तहस नहस हुँदैछ होइन। हिजोको थुप्रै इतिहासहरू छ, हाम्रो गाउँहरूको नामहरूदेखि लिएर हाम्रो आफ्नै नामहरू सब क्लासहरू छ नि, त्यो सब क्लासहरू पनि बाहुनहरूले उच्चारण गर्न नसकेकोले गर्दाखेरि विभिन्न अरू त्यो सब क्लासहरूमा पनि छ नि। पहिला जस्तै मेरो चेम्जोङ लेख्दाखेरि चाहिँ चेम्जोङ हुनुपर्नेमा अब चेम्जोङ अङ ग के अरे अङ्गको मुनि ग लेख्थ्यो नि त होइन, चेम्जोङ ग लेख्थ्यो नि त, अनि चेम्जुङ भन्थ्यो। अनि जस्तै अब हाम्रो के भन्ने अब नेम्बाङलाई पनि उच्चारण गर्न नसकेर सुभाष चन्द्र नेम्बाङलाई चाहिँ नेवाङ भन्थ्यो नि बाहुनहरूले हो। अझै पनि नेवाङ भनेर थुप्रै पत्र पत्रिकाहरूमा फुट्यो होला आर्टिकलहरू होइन, नेवाङ अरे के कहाँको नेवाङ, नेवा राज्यको नेवाङ हो कि लिम्बुवानको त नेम्बाङ हुनुपर्ने हो। त्यस कारणले गर्दाखेरि त्यसरी चाहिँ हाम्रो अस्तित्वलाई चाहिँ तहस नहस गरिराखेको अवस्थामा हामीले कसरी चाहिँ एकजुट बनेर जाने, कसरी चाहिँ सबैजनालाई चाहिँ एउटै मालामा चाहिँ उनेर लैजाने हाम्रो लिम्बू दाजुभाइहरूलाई भनेर चाहिँ हामीले चाहिँ यो पहल गर्नु पर्थ्यो। अहिले हाम्रो अग्रजहरूले जति जति पनि अहिले अग्रज भन्ने अब अग्रज भनाउँदाहरू छन्, अब उहाँहरूले चाहिँ यो कुरामा चाहिँ सचेत बनेर चाहिँ कसरी हुन्छ एकजुट बनाएर लिम्बू दाजुभाइहरूलाई चाहिँ विभाजन नगरिकन जुनसुकै पक्षको होस्, केबलकार पक्षको होस्, विपक्षको होस्, भोलि उसले बुझ्छ नि संविधानमा लेखेको। हिजो हाम्रो अधिवक्ता कानुनविद शङ्कर लिम्बूले बोलेको कुराहरू त्यहाँनिर चाहिँ मैले मेरो फेसबुक पेजमा पनि राखेको थिएँ, फुटेज त्यो मेरो प्रोफाइलमा पनि राखेको थिएँ। संविधानको कुन कुन चाहिँ क्लजमा चाहिँ कुन कुन धारामा चाहिँ यसरी के के लेखेको छ भन्ने कुरा त त्यहाँनिर छ नि त होइन। हाम्रो आफ्नो मौलिक हक अधिकार, हाम्रो भाषा लिपि, हाम्रो चाहिँ पहिचान, हाम्रो चाहिँ सभ्यतालाई संरक्षण गर्ने हामीसँग अधिकार छ, त्यो राज्यले खोसेर पनि खोसिँदैन। त्यस कारणले गर्दाखेरि हामीले अब सल्लाह लिने, सल्लाह मलाई चाहिँ बेस्ट कानुनविदहरू नै उचित लाग्छ मलाई चाहिँ, किनभने उनीहरूले चाहिँ कानुनको क्लजहरू एउटा एउटा बुँदा के भन्छ दफा दफा उपदफा सबै बुझेको हुन्छ नि त होइन कानुनविदहरूले संसारमा। त्यस कारणले गर्दाखेरि पोलिटिक्स गर्ने पनि सक्सेस चाहिँ लयरहरू नै जस्तो लाग्छ मलाई। लयरहरूले चाहिँ राजनीति गऱ्यो भने अलिक सफल हुन्छ जस्तो लाग्छ मेरो विचारमा है, किनभने उनीहरूलाई सबै थाहा हुन्छ होइन, कानुनमा के लेखेको छ, संविधानमा के लेखेको छ, उनीहरूले त सबै अध्ययन गरेर चाहिँ उनीहरूको चाहिँ पुरै कण्ठस्थै गरेको हुन्छ नि त। हामीलाई त अब पढेर बिर्सिहालिन्छ कति कुराहरू त, तर अधिवक्ताहरू कानुनविदहरूले त बिर्सिँदैन नि, किनभने उनीहरूको त पेसै त्यो भएकोले गर्दाखेरि। त्यस कारणले गर्दा हामीलाई चाहिँ एकजुट बनेर जाउँ, अहिलेलाई हामी विभाजित नहौँ, हामी एक आपसमा चाहिँ झगडा नगरौँ। यहाँनिर चाहिँ अहिले धर्मको प्रचार र धर्मको चाहिँ धर्मबाट चाहिँ हामी चाहिँ विभाजित नहौँ धर्मको कारणले गर्दाखेरि भनेर चाहिँ यसरी जाउँ। अब एउटाले फलामसिंह भनेको छ, अर्कोले के जाति युमा भनेको छ, अर्काले के जाति भनेको छ होइन, सबै त्यही हो नि। फलामसिंहले पनि हिजो युमालाई नै मान्थ्यो भनेर त सबैलाई थाहा छ नि होइन, फाल्गुनन्द लिङ्गदेनले चाहिँ युमालाई मान्थे हिजो भनेर त सबैलाई थाहा छ नि। अनि किन विवाद त्यहाँनिर चाहिँ विवाद गर्नु, त्यो विषयमा पछि छलफल गरौँला भनेर मैले भनिरहेको छु नि त बारम्बार। अहिलेलाई भनेको हाम्रो चाहिँ सम्पदालाई, हाम्रो संस्कृतिलाई चाहिँ कसरी संरक्षण गर्ने, कसरी एकजुट हुने भनेर जाउँ। अरू भनेको धर्म र राजनीति, पार्टी, सिद्धान्त र झन्डाको कुरा पछि गरौँला हामी। त्यो अहिलेको हाम्रो यो मुद्दालाई चाहिँ हामी संरक्षण गरौँ पहिला। अहिले थुप्रै हाम्रो चाहिँ मुद्दाहरू चाहिँ निष्क्रिय भयो, हामीले चाहिँ हामी सफल भएन थुप्रै मुद्दाहरूमा होइन, कतिवटा मुद्दा हाम्रो फेल भइसकेको छ त। त्यस कारणले गर्दाखेरि सबै मुद्दाहरू फेल भइसकेको छ, हामी लगभग लगभग हाम्रो पहिचान मेटिसकेको छ।
तपाईँको चाहिँ त्यस कारणले गर्दाखेरि हामी अब अहिले चाहिँ एकजुट बनेर जाउँ। अहिले चाहिँ हामी कसरी हुन्छ लिम्बूहरू एकजुट बनाउँ, हामी चाहिँ विभाजित नहौँ, धर्मको नाममा विभाजित नहौँ, राजनीतिक पार्टीको नाममा चाहिँ विभाजित नहौँ, सिद्धान्तको कारणले गर्दाखेरि विभाजित नहौँ। त्यस कारणले गर्दा हामी एकजुट बनेर जाउँ। भोलि एकजुट बनेर हाम्रो चाहिँ लक्ष्य, हाम्रो चाहिँ अहिलेको जुन सङ्घर्ष छ, यो सङ्घर्षलाई चाहिँ पुरा गरेपछि त्यसपछि अनि पार्टीको कुरा गरौँला, त्यसपछि भनेको सिद्धान्तको कुरा गरौँला होइन। त्यसपछि भनेको चाहिँ कसरी चाहिँ के के नीति ल्याएर चाहिँ हामी अगाडि बढ्ने, कस्तो खालको नीति अपनाउने, कुन चाहिँ पार्टीमा जोइन गर्ने अथवा कुन चाहिँ पार्टीको प्रचार गर्ने, कुन चाहिँलाई जिताउने, अनि कुन चाहिँ धर्मको चाहिँ प्रचार गर्ने, कुन चाहिँ धर्मको लागि चाहिँ त्यो छलफल गराउनु न। त्यसपछि अग्रजहरू छन् त्यहाँनिर चाहिँ होइन। अनि त्यस कारणले गर्दाखेरि अहिले अब एकजनाले चाहिँ कालो मोसो दलेको छ, अन्य साथीहरू चाहिँ रमाएको छ, फेसबुकभरि भित्ताभरि रमाएको छ, खुसी भएको छ होइन। त्यो होइन नि, त्यसो गर्दाखेरि त विभाजित हुन्छ। हामी चाहिँ त्यो डिभाइड एन्ड रुल भन्ने हुन्छ नि त, छ नि त होइन। ब्रिटिसहरूले चाहिँ इम्प्लिमेन्ट गरेको विश्वयुद्धताका ब्रिटिसहरूले चाहिँ त्यो इम्प्लिमेन्ट गरेको उनीहरूको नीति छ नि त, डिभाइड एन्ड रुल भन्ने, विभाजन गर्ने अनि शासन गर्ने, विभाजन गर्ने शासन गर्ने। अहिले लिम्बूहरूमा चाहिँ, हाम्रो लिम्बुवानमा चाहिँ त्यस्तै गरेको छ। लिम्बू लिम्बू चाहिँ 3-4 टुक्रा बनाइदिने, विभाजन भयो, उनीहरू उनीहरू कुकुर बिरालो जस्तो जुधेर बस्छ त्यहाँनिर चाहिँ लिम्बू लिम्बू। अनि त्यो जुधेर बसेपछि के हुन्छ त भन्दाखेरि शासक, जुन शासक छ नि त्यहाँनिर शासन गर्ने, उसले त्यहाँको बेनिफिट त लिनु सक्यो नि त। एउटालाई फुत्त त्यहाँको चाहिँ खर्च लगाइदिन्छ, उफ्रिने झन्डा सन्डा किन्ने, बाहिर हौ हल्ला गर्ने खर्च लगाइदिन्छ, उफ्रिन्छ उफ्रिन्छ, अनि त्यसको सिद्धेपछि फेरि अर्कोलाई फुत्त लगाइदिन्छ, अर्कोलाई चाहिँ फेरि पुरा चाहिँ अनि झन्डा सन्डा निकाल्यो बाहिर उफ्रियो उफ्रियो, अनि सजिलो हुन्छ उनीहरूलाई त त्यहाँनिर। त्यस कारणले गर्दा त्यसरी चाहिँ हामी जाउँ। अहिले चाहिँ हामी एकजुट बनाउँ, विभाजित नहौँ। त्यही हो मेरो आजको सूचना, मेरो सन्देश, मेरो यो व्यक्तिगत, म पत्रकारको हिसाबले बोलेको छैन, यो मेरो व्यक्तिगत कुरा हो। त सबैजना सहमत हुनुपर्छ मेरो कुरामा भन्ने पनि छैन मलाई, मेरो आफ्नो व्यक्तिगत कुरा हो। त्यस कारणले गर्दाखेरि यो के भन्छ, नागरिक स्वतन्त्रताको कदर गरौँ, नागरिक स्वतन्त्रताको कदर गरौँ, सबैजनाले बोल्न पाउनुपर्छ र त्यो बोलेकै आधारमा चाहिँ त्यसरी कुटपिट गर्ने, कालो मोसो दल्ने, त्यसरी चाहिँ कारवाही गर्ने, त्यो चाहिँ आपत्तिजनक छ। त्यसरी चाहिँ गर्न त्यो चाहिँ नगरौँ। त्यस कारणले गर्दाखेरि एकजुट बनेर जाउँ हामी, है त। ल, सेवारो सबैजनालाई, सेवारो।